साथीहरूलाई नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु सेयर सम्बन्धी आजको लेटेस्ट अपडेटमा। यदि तपाई पनि आफूले जम्मा गरेको पैसा जिरो रिस्कका साथ इन्भेस्ट गर्न चाहनुहुन्छ, अर्थात् तपाईले लगानी गरेको पैसा नडुबोस् भन्ने चाहनुहुन्छ भने म्युचुअल फन्ड हजुरको लागि एकदमै राम्रो प्लेटफर्म हुन सक्छ। यस भिडियोमा नेपाल धितोपत्र बोर्डबाट एप्रुभल पाएका तीनवटा नयाँ कम्पनीको म्युचुअल फन्डको बारेमा बुझाउने प्रयास गर्नेछु। खास त टाइम वेस्ट नगरी भिडियो सुरु गरौँ। म्युचुअल फन्ड विशेष गरी दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड र अर्को चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड। यदि ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्डको बारेमा थाहा छैन भने युट्युबमा सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ। यस भिडियोमा एप्रुभल पाएका तीनवटा ओपन एन्डेड म्युचुअल फन्डका बारेमा कुराकानी गर्नेछौँ। आउन लागेको पहिलो म्युचुअल फन्ड चाहिँ एनएमबी सरल बचत फन्ड रहेको छ। यस कम्पनीले 10 रुपियाँ अङ्कित मूल्यमा 20 करोड रुपियाँ बराबरको 2 करोड किता म्युचुअल फन्ड निष्कासन गर्दैछ। यसको फन्ड म्यानेजर चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यसले एप्रुभल चाहिँ 2082 असार 1 गते पाएको थियो। त्यसै गरी दोस्रो कम्पनी चाहिँ सिटिजन्स सदाबहार योजना रहेको छ। यसले 10 रुपियाँ अङ्कित मूल्यमा 50 करोड रुपियाँ बराबरको 5 करोड किता म्युचुअल फन्ड निष्कासन गर्दैछ। यसको फन्ड म्यानेजरमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ र यसले 2082 असार 2 गते एप्रुभल पाएको थियो। त्यसै गरी तेस्रो company NIC Asia equity linked invest scheme रहेको छ। यसले चाहिँ 10 रुपियाँ अङ्कित मूल्यमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्ड निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धकमा चाहिँ एनआइसी एसिया क्यापिटल रहेको छ। यसले 2082 असार 3 गते एप्रुभल पाएको थियो। यी म्युचुअल फन्डहरू खुल्न साथ हजुरले आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा मिनिमम 100 किता एप्लाई गर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो हेर्नको लागि धन्यवाद। फेरि पनि भेटिनेछौँ यस्तै जानकारीमूलक भिडियोको साथमा।